भाइ जनक गुरुङलाई सम्झिँदैछु यति बेला। हार्मोनियम चलाइरहने औँला। जीवनको मूल बाटोबाट एक्कासी छुटेपछि म धेरै दिन बेहोसिएँ। जीवनको मूल बाटोबाट एक्कासी छुटेपछि म धेरै दिन बेहोसिएँ। होसमा आउन समय लाग्यो। कठिन समयलाई काट्न पनि समयले समय नै खोज्दो रहेछ। यसो भनौँ, समयले समय नै माग्दो रहेछ। म त्यही समय अहिलेसम्म पर्खिरहेछु। हो, तिम्रो आँखामा देख्थे सपनाको सहर, तिम्रो विचारमा भेट्थे पहिचानको फिलिङ्गो, तिम्रो बोलीहरूमा पाउँथे बुद्धत्व बाणी। हो, तिमीले भरेको सङ्गीतहरूमा, तिमीले भरेको लयहरूमा, तिमीले गाएको गीतहरूमा जीवनको लयहरू भेट्थे। हरेक बिहान हार्मोनियम अगाडि चलाइरहेको औँलाले जीवनको गति समाइरहेको हुन्थ्यो र त्यही गति पछ्याउन म आइपुग्थे तिम्रो सामु। टुक्क लेखहरू चढिन्थ्यो, बेसीहरू झरिन्थ्यो, पहाडहरू घुमिन्थ्यो, मधेसहरू पुगिन्थ्यो, कहाँ कहाँ पुगिएन होला र जीवनलाई समाउन, जीवनलाई जीवन जस्तै बनाउन, जीवन बाँच्न जान्नु पर्दो न रहेछ। जति मिठास छ उति आनन्द, जति आनन्द उति मिठास मैले तिमीबाट नै सिक्ने अवसर पाएको हो। आदिम किराँती बस्तीहरूमा जसरी किराँती भाकाहरू गुन्जन्थे, उसै गरी तिमीले पनि आफ्नो गीतका भाकाहरूलाई समाउँथ्यौ। किराँती मुन्दुमी लयहरू टिपेर पुग्थ्यौ म जस्तै मन भएकाहरूसम्म र सिकाउँथ्यौ आफ्नै संस्कार संस्कृतिहरू। यस्तै यस्तै एउटा कालजयी गीत हो, चेतनाको बिउ रोपी राखेर युगौँ युगान्तर अस्तित्वको दावा गर्दै तिमीले आफ्नै समुदायलाई छाडिराखेको ग्वालुङ फुल फुल फुल। प्रत्येक संवादमा कहिले विनयको कुरा, कहिले मुर्चुङ्गाको कुरा, कहिले ढोल झ्याम्टाको कुरा हुन्थ्यो। दाजु यी सबै हराउँदै गयो भन्थ्यो, मन मुटु नै चसक्क बनाउँथ्यो। कसले पो जगेर्ना गर्देला भन्थ्यो। सङ्गीतप्रतिको लगावलाई जहिले सम्मान छ। अझै धेरै काम गर्न बाँकी छँदै थियो, अझै धेरै काम गर्न बाँकी छँदै थियो। जुन दिन सुने अप्रिय खबर, पृथ्वी भाँसियो, अन्धकार छायो, मन मानेन, विकल्प थिएन, हारे उठे उठे हारे र आफैलाई सम्झाए, तिमी त घामको छोरा, तिमी त घामको छोरा, सम्झे घामले लग्यो र त सम्झनाको बगैँचाभरि रमाइलो हुन्छ मन। जानु त एक दिन छँदैछ, अघि बाजेहरू गए, जानु त एक दिन छँदैछ, अघि बाजेहरू गए, बोजूहरू गए, तिमी गयो, पुर्खाहरूको बाटो हुँदै हुँदै गयो। सम्झन्छु पुर्खाहरूसँग भेट भयो होला। बस अब हाम्रो।